रातिको 3:30 बजी त्रिशुलीमाथि हामी। र नमु चाहिँ माथि डिकाथलोन गयो, म चाहिँ यहाँ। हामी चाहिँ अब
एकछिनै नचलाऊ है गाडी, लस्सी घोप्टिन्छ है।
डिकाथलोन। बुढाबुढी गएको छ, गएको छ है बुढी। नेपाल टाट भन्ने जग्गामा रिल्याक्स गरेको है। मेरो वाइफ चाहिँ जन एन्ड the local. फेरि फगी सुरु भयो है। बाटो चाहिँ यति साह्रो दामी छ। मेरो छोरा आउँदैछ, हेरौँला, सरप्राइज दिएको त्यसलाई। र आज चाहिँ जाँदैछौँ हामी यो गाडी लिएर, वाइफ र म अलिक लङ ड्राइभै गएको। कहाँ गएको भन्दाखेरि चाहिँ अब 16 घन्टा 20 मिनट, 681 किलोमिटर्स। त्यो जग्गा चाहिँ हो पोखरा। हेर्नुहोस् है त हाम्रो बाटोको भिडियो। र हामी चाहिँ घरबाट निक्ले। अब खै बाटो चाहिँ यस्तो छ नि त हो, प्रब्लम चाहिँ त्यही निक्लिँदैन कि के हो गाडी। हामी चाहिँ अहिले मतिगढा पुग्नु आँटे। मतिगढाको बाटोबाट चाहिँ किन गएको भन्दाखेरि अलिकति डिक्याथलोनबाट सामान ल्याइमागेको छ छोराले। सो हामी डिक्याथलोन सिटी सेन्टर जाँदैछौँ। र नमु चाहिँ माथि डिक्याथलोन गयो, म चाहिँ यहाँ पार्किङ गरेर अब नमुको लागि गाडीमै अलिकति ब्रेकफास्ट लिइदिने, माखन भोकबाट। उसले चाहिँ साउथ इन्डियन अलिक मन पराउँछ, सो ढोक्ला लगिदिने र चाट पनि खान्छ होला सायद, चाट र एउटा लस्सी बोकिदिने। सो ल ल, यो ढोक्ला र पापडी चाट टेक अवे ल, प्याकिङ गर्ने। के किन्यो?
नानीलाई त्यही ग्लोभ्स र उयो।
उयो तिम्रो लस्सी।
बिनी।
अझै होइन। यता यता यता, यहाँ पर। मेरो गाडी चाहिँ यहाँ छ। सेन्टरबाट पनि अब निक्लेँ र हाम्रो सबै किन्ने, छोराको लागि किन्ने सामानहरू पनि किनिसकेँ। हामी चाहिँ यहाँ मेची कस्टम आइपुग्यौँ र हामी मेची खोला, मेची पुलमाथि छौँ र भान्साको लागि जाँदैछौँ हामी। र यहाँ काँकारीभिट्टामा चाहिँ यहाँ भान्सार कटाउँदैछौँ। भान्सार पनि पाइयो 5 दिनको। ल, ल, कहाँ हो? ए ल। र सबै भान्सार सन्सार पनि भइसकिसक्यो। र अब हामी चाहिँ अब अलिकति पैसा एक्सचेन्ज, हामीले एक्सचेन्ज गऱ्यौँ। र अब चाहिँ यहाँ कति बज्यो भन्दा 2 बजेर 20 मिनट गएछ। र अब हामी यहाँबाट काँकरीभिट्टाबाट चाहिँ डाइरेक्ट पोखरा जाने कोसिस गर्दैछौँ, हेरौँ। र यहाँबाट चाहिँ देखाउँदैछ तपाईँको दमक 49, चिसापानी 900 किलोमिटर्स। र बाटोको अवस्था चाहिँ यस्तै छ अहिले पनि। हामी 3 महिना बाद नेपाल आउँदैछौँ र पनि डाइभर्सन चाहिँ धेरै डाइभर्सनै छ। भिडियो गर्दैछ क्या हो? आज चाहिँ हामी सडनली अचानक है पोखरा जाने प्लान भयो।
थाहा भएकै कुरो होइन, मेरो योभन्दा अगाडिको भ्लगमा देख्नुभएको थियो कि हामी अस्ति शनिबार रिम्बिक गएको थियौँ र लोदोमामा झेपीमा वान नाइट स्टे गरेर चाहिँ होइन, हामी लोदोमा रिम्बिकहरू धोत्रिया हुँदै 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 हामी होइन बिजनेस टुरमा गएको थियौँ। र बिजनेस टुर त के भन्नु, अब सामान बेच्दै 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 गएको थियौँ। र राति म अलमोस्ट रातिको 10-11 बजी आइपुगेको थिएँ। र आज बिहान चाहिँ के भयो भन्दाखेरि चाहिँ नानीको सामान पठाउनु थियो हामी होइन, पठाइदिनु थियो। र अचानक के मुड भन्दाखेरि जाउँ हामी नै पोखरा भन्ने भयो। र हामी बुढाबुढी होइन एकदमै एक्साइटेड भएर नानीलाई भेट्नु जाँदैछौँ। र अहिले हामी यहाँ कहाँ भन्दाखेरि कति बज्यो अहिले? 3 बज्नु आँटेछ। हामी चाहिँ बिर्तामोड आइपुग्नु आँटे। र म चाहिँ के छ भन्दाखेरि आज रातिको 12 बजीसम्म चाहिँ गाडी चलाउँछु। यदि म पुग्नु चाहिँ साह्रै छ होला र म पुगाउने कोसिस गर्छु। हेरौँ है, नानीलाई सरप्राइज हुन्छ यो हाम्रो होइन, सरप्राइज हुन्छ। र भोलि बिहान त पुग्छु, एनी how भोलि बिहान त पुग्छु पुग्छु पोखरा। र हेर्दै गर्नुहोस् मेरो भ्लग। र हामी on the way to Pokhara, हामी दमक पुग्नु लागि अहिले अलमोस्ट कति 3:30 भएछ र हामी जाँदैछौँ। Beautiful evening. कति बजी पुग्ने हो ठेगान छैन, तर हाम्रो टार्गेट चाहिँ राति 12 बजीसम्म चाहिँ राइड गर्ने हो। यहाँ चाहिँ म र मेरो वाइफ जाँदैछौँ लङ राइडमा टु पोखरा है। र यस्तो छ, जाम भयो। दामी सनसेट देखेको नि है। ल हामी इटहरी आइपुग्यौँ बल्ल बल्ल, 5 बज्यो। र हामी चाहिँ अब यहाँबाट चतराको बाटो भएर जानेछौँ। हामी चाहिँ अहिले बाह्र क्षेत्र आइपुग्यौँ र यो चाहिँ हो तपाईँको कोशी ब्यारेज, कोशी ब्रिज बाह्र क्षेत्रको। र अहिले कति बजेछ नुन?
ए, मेरोमा त 6:18 भएको छ।
6:18 भएछ। 6 बजी चाहिँ हामी यहाँ कोशी आइपुग्यो र अझै 6 घन्टा ड्राइभ गर्ने कोसिस गर्छु म, तर खानापिना खाँदा ओर्दा यताउता गर्दा ओर्दा कति हुन्छ होला र 5 घन्टा ड्राइभ कन्टिन्यू गर्दाखेरि कहाँ पुग्ने रहेछु, अपडेट दिँदै गर्छु म तपाईँहरूलाई। र हामी जाँदैछौँ अन the way Pokhara. हामी दुईजना बुढाबुढीको टुर, सँगसँगै छोरालाई पनि भेट्ने। आज धेरै दिन बाद कामबाट पनि यसो छुट्टी लिएको जस्तै भइहाल्यो। र स्टाफ छैन मेरो, र पनि बिचरा मेरो स्टाफहरूले गर्छ, सबै भ्याइहाल्छ, गरिहाल्छ। जाँदैछु म 5 दिनको टुरमा र पोखरा टुर चाहिँ म तपाईँको पार्ट पार्ट गरेर भ्लग हाल्नेछु, हेर्नुहोस् होला। र अहिले चाहिँ 7:05 जस्तो भयो, हामी चाहिँ गाईघाट आइपुगे।
र अझै छ जर्नी। ल, गाईघाट चाहिँ, गाईघाटको रातिको भ्यू चाहिँ यस्तो देखिँदैछ। गाईघाट पनि निकै ठुलो बजार छ होइन, ठुलो छ। पहिलापल्ट हामी काठमाडौँ जाँदाखेरि यही गाईघाटको बाटोबाट नै हामी उयो डाइभर्ट भएर अर्को बाटो गइपठाएको थियौँ हामी एक्चुअलमा, र मधेस बाटो भएर पुग्यौँ।
Turn left onto Sagarmatha Highway.
Turn left भन्दैछ त फेरि। एकपल्ट सोधौँ त यहाँबाट, यताबाट गएको जस्तो लाग्दैछ मलाई। हामी चाहिँ यो तलको बाटोबाट गएको थियौँ अस्ति हामी पहिला क्या नमु, यता गएर चाहिँ यहाँबाट डाइभर्ट भएको रहेछ। यो सिधै जानुपर्ने रहेछ। हामी चाहिँ यहाँबाट चाहिँ हामी अस्ति मधेस
मधेस पुगेको। नेपाली नदेखेको है।
बादल परेको देशबाट मेरी माया मलाई हेर्दै भोलि। मैले यही गीत गाउँथेँ अफगानिस्तानमा हुँदा। ड्युटीमा राति एक्लै हुँदा चोट चोट कराउँदै गाउँथेँ हामी। मजा थियो टाइम पास। रमाइलो। हामी चाहिँ अलिकति यहाँ नेपालटाट भन्ने जग्गामा रिल्याक्स गरेको है। मेरो वाइफ चाहिँ जोन एन्ड the लोकल्सको सिजलिङ रोहिणीको भ्लग हेर्दै यतातिर बिजी छ। जाँदैछु टाढा।
कति बज्यो?
र हामी अलिकति आधा घन्टाको ब्रेक लिएर चाहिँ फेरि जाँदैछौँ। अलिक फगी पुरा लागिरहेको छ। कस्तो खालको फगी हो खै। फेरि फगी सुरु भयो है। हैट तेरिका, कस्तो खालको फगी हो। अब यो बाइकको पछि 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 जाला जस्तै छ पछ्याएर, नभए त बाटै त नदेख्ला जस्तै छ।
अघि क्या त्यो तेलङ्गानाको गाडी थियो नि, त्यो गाडी क्या छिटो लग्यो है आम्बो।
होइन, अरू जग्गा गएको होला सायद, यो बाटो देखिनँ देख्नु त।
अब गएको भने त्यत्रो उयससँग त के काठमाडौँ उता गएको होला, घुम्नै गएको त होला।
बुढाबुढी गएको छ, गएको छ है बुढी।
कति बजिसक्यो?
धुम्मै धुम्ममा।
10 बज्न आँटेछ।
10 बज्नु 15 मिनट छ। हामी अझै हेटौडा पुगेको छैनौँ, जाँदैछु। आज होल नाइट राइड गर्ने हो। भोलि दुईजना बुढाबुढी मजाले बिच के अरे लेक साइडमा बसेर बियर खाने ल मजाले।
बियर, सेकुवा।
बियर, सेकुवा, धराने बुङ्गुरको सेकुवा खाँदै बस्ने हो। तर यसरी राइडमा, नाइटमा राइड गर्ने मजा पनि भिन्दै छ। मजा आउँछ। धुम्म चाहिँ यस्तो लागेको छ, के भन्नु। धन्न गाडीहरू आएको छैन बेसी हो, रातिले गर्दाखेरि। गएको छ, गएको छ, गएको छ, गएको छ। ब्रिज पनि तुरिँदैन। आम्मामामामामा।
निकै लामो ब्रिज पो रहेछ त हौ यो त।
फगी, फगी। ब्रिज पनि के साह्रो लामो, बाफ्रे। हामी यहाँ 100को स्पिडमा हिँड्दा, होइन, तिमी त अरू बेला 30-40को स्पिडमा डराउँछौ नि त। र अहिले लामो हिँडेकोले क्या 100मा कुद्दा पनि तिमीलाई त्यो फिल भएको छैन भनेर भनेको पो त। केयरफुल त केयरफुलै छु नि म। अन्त यति बेला कहाँ 100, कहाँ 120, 30को स्पिडमा हिँड्ने जग्गामा मैले 100 मात्रै कुदाइरहेको छु। तर यो फगी चाहिँ अचम्मकै फगी लाग्यो होइन है त्यतिखेर। सानो रातमा तिमी मेरो साथमा, ला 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 ला। न, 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 अहिले चाहिँ कति बज्यो भन्दा 11 ठक्क लगै बजेछ। हामी सिन्धुली आइपुग्न आँट्यौँ। 11 बज्यो।
हामी त माथिबाट पो झरेको जस्तो लाग्छ, होइन है?
होइन, होइन।
फर्किँदा होइन है?
यहाँ के लेखेको रहेछ?
भिमान नारायणघाट हेटौडा 120।
हेटौडा यता रहेछ है?
काठमाडौँ। अघि के भन्यो त्यहाँनिर?
हामी हेटौडा जानु पऱ्यो नि त। काठमाडौँ चाहिँ यताबाट जाँदो रहेछ। हामी यताबाट काठमाडौँबाट झरेको नि त।
अँ, त्यही भने माथिबाट झरेको।
हो, नारायणगढ 199। नारायणगढ पुग्नुपर्छ हामी। बुझ्नु म यताबाट 200 किलोमिटर रहेछ नारायणगढ। यहाँ पोखरा चाहिँ लेखेको थिएन है? काठमाडौँ चाहिँ यता हो।
पोखराको चाहिँ किन छैन उयो नै?
हेटौडा जाने बाटो।
हेटौडा जाने बाटो।
यतापट्टि। र यहाँबाट चाहिँ देखाउँदैछ हेटौडा 109, काठमाडौँ 198, नारायणगढ 188 र बडीमुहान। अघि चाहिँ यस्तो डरलाग्दो लागेको छ। बाफ्रे, बाफ्रे, बाफ्रे। रातिको 12 बज्नु आँटिसकिसक्यो। फगी हेर्नुहोस् न। आम्मामा। अहिले त रोड अलिक क्लियर छ, अघि झन् कस्तो फगी हो। जाँदैछौँ हामी पोखरातिर। म कुदाउँदैछु। लाइट बालौँ। जाँदैछौँ। र अहिले चाहिँ रातिको 12:15 भइसकिसक्यो। अब रातिको त के भन्नु, बिहानकै भनौँ है। हामी अन the way पोखरामै छौँ। र मेरो गाडी यहाँ छ रोडमा र हामी जाँदैछौँ। र अब फेरि यात्रा स्टार्ट गरेको हामीले। र यहाँनिर चाहिँ बोर्ड लागेको रहेछ, कति कति किलोमिटर कहाँ कहाँ के के हेरौँ त एकपल्ट। पथलिया 81, नारायणघाट 132, काठमाडौँ 133 र हेटौडा 53। लु, लागौँ बिस्तारै अब। र अब चाहिँ 2 बज्नु 15 मिनट। हामी अझै हेटौडा पुगेको छैनौँ, जाँदैछौँ। एकदम फगी लागिरहेको छ। यस्तो छ अवस्था बाटोको, फगी लागेर। र हामी जाँदैछौँ अझै पनि, कन्टिन्युसली ड्राइभिङ गर्दैछु, अझ पुगेको छुइनँ।
अब हेटौडा चाहिँ पुग्नु पुग्नु आँट्यो होला सायद हामी, अब 10-15 किलोमिटर होला। त्यहाँदेखिको अझै 150 किलोमिटर्स जस्तो छ। र आज बिहान 5 बजीसम्ममा चाहिँ पुग्ने हिसाबले हामी जाँदैछौँ, किनभने मेरो पनि समय छैन बेसी। कारण तपाईँहरूलाई थाहा नै भएको कुरो हो, मेरो स्टाफको बहुत सर्टेज छ र म आफै जाँदैछु लाइनमा, होइन। र हेर्दै गर्नुहोस् भिडियो। चाहिँ बिहानको 2 बजेर 12 मिनट भयो र हामी चाहिँ अब अलमोस्ट हेटौडा आइपुग्यो। हेटौडा 1 किलोमिटर होला। त्यो चाहिँ प्रब्लम के भयो भन्दाखेरि फ्युल एक घाट मात्रै देखाउँदैछ, पेट्रोल पम्प भेटेको छैन अहिलेसम्म। सायद हेटौडामा छ कि पेट्रोल पम्प, हेरौँ। 2:15 भयो, पेट्रोल पाएन भने चाहिँ बिजोग हुन्छ।
के भएको पेट्रोल पम्प?
पेट्रोल पम्पमा चाहिँ
सिगरेट।
लु, यो चाहिँ अचम्मकै, बहुत अचम्मको कुरा। लु, diesel.
Turn right onto Madan Bhandari Highway.
उताको कति?
यो हेटौडाको पेट्रोल पम्पमा बेलुका पेट्रोल नदिँदो रहेछ, तर मलाई इमर्जेन्सीमा दियो यात्री पेट्रोल पम्पमा। तर यो पेट्रोल पम्पमा सिगरेट खाएको चाहिँ साह्रै अचम्म लाग्यो मलाई। त्यो भिडियो म तपाईँलाई हाल्नेछु।
Make a U-turn.
र अहिलेको चाहिँ बिहानको 3 बजे, कति 3 बजेको? 3 बज्यो। हामी हेटौडा क्रस गरेर चाहिँ नारायण थान, नारायणगढ पुग्नलाई अझै 1-1.5 घन्टा छ। हेरौँ कति बजी पुग्ने रहेछौँ हामी पोखरा। धन्न तेल चाहिँ हामीले रिक्वेस्ट गरेर पनि पेट्रोल चाहिँ लियौँ माथि पम्पमा। यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि बेलुका चाहिँ डिजल मात्रै दिँदो रहेछ, डिजल, पेट्रोल चाहिँ बन्द अरे टोटल्ली। सो मेरो त एकदमै इमर्जेन्सी मात्रै थियो होइन, तेलै थिएन। सो मैले चाहिँ रिक्वेस्ट गरेर चाहिँ दियो तेल मलाई। यो रातिको 3:30 बजी त्रिशुलीमाथि हामी यस्तो छ अरे। जाँदैछौँ, नारायणघाट पुग्नु आँट्यो अब। बाटोको अवस्था चाहिँ यस्तो छ, इटहरीदेखि नै फगी लागेको लागेकै लागेको लागेकै छ। खै, बिहान 5 बजी पुग्छु भनेर सोचेको, खै 8 बजी पनि नपुग्ला जस्तै। के हो यस्तो बिस्तारै जानुपर्ने अब। न बाटो देख्छ फगीले। बामे सरेको जस्तै प्रकारले जानु पर्दैछ। 4 बज्यो यहाँ नारायणगढ छेउमा एउटा चिया दोकान रहेछ, त्यहाँनिर चिया खाइदिउँ त लु। यस्तो छ है बाइकको बाहिर मेरो गाडीको हालत यस्तो भइसकिसक्यो। अब गरम गरम चिया खाइदिउँ। हामी चाहिँ चितवन आइपुगे 4 बजेर 15 मिनट।
त गैँडा त बजारै घुमिँदैछन्। अहिले हात्ती भाइरल भएको छ फेसबुकमा।
त्यो बच्चा हात्तीले उयो गर्छ नि त्यहाँ दोकानमा गएर है।
एप्पल खाँदै, सुन्तला खाँदै। 5 बज्नु लाग्यो, गएको छ, गएको छ, खै गएको छ, गएको छ, पुग्दै पुग्दैन। हिजो घरबाट निक्लेको कति बजी निक्लेको नमु? 10 बजी बिहान निक्लेको। तर 10 बजी बिहान निक्लेर चाहिँ हाम्रो धेरै काम गरेर आयौँ हामी। दुधे दोकानको सामान पनि थियो, त्यो पनि अलिकति पुऱ्यायौँ। त्यहाँदेखिको हामी डिक्याथलन गयौँ, नानीको लागि सपिङहरू गराइदियौँ। त्यहाँदेखिको भन्सारमा टाइम लागिहाल्यो, अनि पैसा एक्सचेन्जमा टाइम लागिहाल्यो। यताउता गर्दै हामी काँकडीभिट्टाबाट चाहिँ कति बजी? 3 बजी होइन म?
2:30, 3।
2:30, 3 बजी निक्लेको। त्यहाँदेखिको बेसी स्टपेज छैन, हामी खालि अलिकति भिमानमा खाना खानु उत्र्यौँ होला, ब्रेक लियौँ। त्यहाँदेखिको हिँडेको अहिलेसम्म पुगेको छैनौँ पोखरा हामी। 5:30 भएछ, हामी मुङलिङबाट पनि चढेँ उकालो। अबको 1-2 घन्टामा त पुग्नुपर्ने हो। डुङ्रीमा चाहिँ हल्का कफी खाएर अब निक्लेको। अहिले चाहिँ तपाईँको लु 7 बज्नु आँट्यो है। चिसो छ है बुढी?
जाडो।
ल, जाउँ ल। ल भाइ।
हुन्छ।
छु, छु, छु। लु, हामी चाहिँ डुङ्री पुगिसकेको छौँ र अब यहाँबाट चाहिँ यस्तै 1700 किलोमिटर छ, 70 किलोमिटर भनौँ न। र यहाँ चाहिँ यो पानी होइन रहेछ, यो जुन चाहिँ अगाडि देख्नुहुँदैछ, यो चाहिँ पानी होइन, यो चाहिँ शीतहरूले माथि यो पठालबाट आएको शीत भन्दै थियो यहाँको लोकलहरूले। यो चाहिँ एकदमै दामी चट्टान देख्दैछ। यो जग्गा त पहिला म आएकै हो, हामी मनाङ जाँदाखेरि। र मेरो वाइफ एकदमै खुसी भयो यो देखेर, चट्टान देखेर। बाटो चाहिँ यति साह्रो दामी छ, यति साह्रो दामी छ कि भन्नु। दिल चाहता है।
सुशील, यहाँ प्लिज यो आइफोनको लागि पनि सकेट हाल न।
कभी न बीते,
त्यो गाडीको
सारी बात झूमे गाए सारी रात, मस्ती में झूमे डूबा डूबा है सांसों। र कति बज्यो? 8:10 भएछ। र पोखरा पुग्नु लाग्यो, अब यस्तै 10-15 मिनटै बाँकी छ। पोखरा त पुगिसक्यो र मेन टाउन भनौँ न है, फेवाताल, त्यहाँ पुग्नु 10-15 मिनट छ। र फगी चाहिँ यहाँ पनि त्यत्तिकै नै रहेछ। आम्मामा, चिसो, यति डरलाग्दो चिसो, दार्जिलिङभन्दा पनि चिसो रहेछ। पुरा शीत परिरहेको हो। बुस बुस बुस। ठिकै। बाफ्रे।
यो चाहिँ के हो?
माछापुच्छ्रे हुनुसक्छ के भयो यो त? क्या दामी देखेको होइन म है।
छोरालाई
चाहिँ हामीले के भनेको थिएँ भन्दाखेरि, एक्चुअलमा सामान पठाइदिएको छु एकजना अङ्कलको हातमा, त्यहाँ बाहिर कफी सपमा पर्खिरहेको छ, छिटो जा भनेर चाहिँ फोन गरेको थिएँ। यसो छोरा चाहिँ त्यो कफी सप खोज्दै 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 आउँदैछ।
मेरो छोरा आउँदैछ, हेरौँ ल, सरप्राइज दिएको त्यसलाई। त्यो कहाँबाट आउँदो रहेछ, त्यसको रियाक्सन हेरौँ न। आउँदैछ मेरो छोरा, त्यसले हेर्दैछ, खोज्दै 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 आउँदैछ। उयो रातो बिल्डिङ होला नि त खासमा चाहिँ तिनीहरूको। ऊ फोन गर्दैछ त्यसले।
खोल न, खोल न।
अहिले छोड छोड छोड।
होइन।
बोला न, ए, नबोल न त्यहाँबाट।
अन गर्दैन।
हेर्दैछ त्यसले। आउँदैछ त्यो चक्क पर्दै। खुसी भयो। झुक्किस?
झुक्किस?
हँ?
झुक्किए नि, ढोके।
ल, ल, आइज। भाग्यमानी। झुक्किस?
झुक्कियो म त।